हेलो एभ्रिवान, आजको भिडियोमा हामी म्यानोमिटरबाट एक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेको छौँ र यो चाहिँ 2021 को स्प्रिङमा चाहिँ 7 मार्क्समा सोधेको क्वेसन है। कि त 7 मार्क्समा सोध्छ कि त 8 मार्क्समा सोध्छ हैन। 1 को ए र बीमा 7 र 8 मार्क्सको हुन्छ। थ्योरी 7 मा सोध्यो भने चाहिँ न्युमेरिकल 8 मा सोध्छ। जेनरल न्युमेरिकल चाहिँ 8 मा सोध्ने गरेको छ है। यो सायद 8 मार्क्सको जस्तो लाग्छ मलाई। यो 1 को बीमा थियो, 8 मार्क्सको 2021 को स्प्रिङमा सोधेको क्वेसन छ है। यस्तो क्वेसन आइदियो भने यो चाहिँ डिफरेन्सियल म्यानोमिटरको क्वेसन हो भनेर बुझ्नुहुन्छ होला हैन। एउटा ट्युब चाहिँ दुईटा पोइन्टमा कनेक्ट गरेको छ भने त्यो चाहिँ डिफरेन्सियल म्यानोमिटर हुन्छ। र अब क्वेसन कसरी सोधेको छ हेरौँ। डिफरेन्सियल भनेको पनि हुन्छ, यो भनेको हुन्छ नभनेको भए पनि यो त एउटा ट्युब दुईटा पोइन्टमा कनेक्ट गरेको छ भने यो डिफरेन्सियल म्यानोमिटर हुन्छ भनेर थाहा भइहाल्छ है त। हामीले यसको थ्योरी अगाडि पढिसकेको छौँ। A differential manometer is connected at 2 point A and B as shown in figure. At B air हेर्नु है, यो बीमा चाहिँ एयर छ आधा हैन। At B air is 9.81 newton per square centimeter. ABS भनेको अब्सोल्युट प्रेसर हो भनेर हामीले पढेको छौँ। Find the absolute pressure at A. र हेर्नु त अब हामीलाई के दिएको छ भन्दा एउटा डिफरेन्सियल म्यानोमिटर दिएको छ र त्यो एउटा पोइन्ट एमा कनेक्ट गरेको छ र अर्को पोइन्ट बीमा कनेक्ट गरेको छ र त्यो बीमा जुन माथिपट्टि एयर छ त्यसको प्रेसर दिएको छ हामीलाई 9.81 newton per square centimeter absolute भनेर दिएको छ हैन। भनेको बीमा लागेको प्रेसर हो। बीमा लागेको एयर प्रेसर कति हो भने 9.81 न्युटन पर स्क्वायर सेन्टिमिटर हो। र यो हाम्रो स्ट्यान्डर्ड युनिट होइन, यसलाई हामी स्ट्यान्डर्ड युनिटमा कन्भर्ट गर्छौँ हैन। हाम्रो स्ट्यान्डर्ड युनिट भनेको त न्युटन पर स्क्वायर मिटर हो नि त है, त्यसमा कन्भर्ट गर्छौँ। अब हेरौँ, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भन्दाखेरिमा हाम्रो म्यानोमिटर एउटा म्यानोमिटर मात्र भएको भए लो लेभल, सबैभन्दा लो लेभलमा हामीले एउटा ट्याटुम फिक्स गर्थ्यौँ। अब यसमा हामीले ट्याटुम फिक्स गर्नुभन्दा पनि अब एउटैपट्टिबाट सुरु गर्ने कि एउटापट्टिबाट सुरु गर्ने होइन। जस्तै ए पोइन्टबाट सुरु गर्नुहुन्छ भने यहाँबाट जोड्दै जोड्दै घटाउँदै जोड्दै घटाउँदै इक्वल टु बी गर्नुपर्छ है। ल हेर्नुहोस्, सबैभन्दा पहिला स्पेसिफिक ग्राभिटी अफ ओइल हामीलाई यहाँ दिएको हुन्छ है। यो पुरै क्वेसन चाहिँ दिएको क्वेसन हो, यसमा मैले केही पनि गरेको छैन। र एदेखि यहाँदेखि यो जहाँसम्म रेड छैन, जहाँसम्म ब्ल्याक छ त्यो भनेको ओइल हो है, त्यहाँसम्मको ओइल हो। र ओइलको स्पेसिफिक ग्राभिटी दिएको छ 0.9 है, 0.9, यसको चाहिँ युनिट हुँदैन। र त्यसपछि हाम्रो 0.2 सेन्टिमिटर, 0.2 मिटरसम्म चाहिँ ओइल दिएको छ र त्यहाँदेखि जहाँसम्म मैले रेडले डिनोट गरेको छु यो रेड भनेको चाहिँ मर्करी है, यो चाहिँ म्यानोमिटर, मर्करी म्यानोमिटर हो, के अरे मर्करी म्यानोमेट्रिक फ्लुइड भनेको मर्करी हो। र यसको स्पेसिफिक ग्राभिटी दिएको छ र दिएको छैन भने पनि 13.6 हुन्छ। र त्यहाँदेखि माथि जुन मैले चाहिँ ब्लूले डिनोट गरेको छु यो चाहिँ वाटर हो है, वाटर हो। र वाटरको स्पेसिफिक ग्राभिटी दिइराख्नु पर्दैन हैन, यसको 1 हुन्छ। र यसको हाइट दिएको छ 16 सेन्टिमिटर र कहाँदेखि दिएको छ भन्दाखेरिमा यो पनि दिएको छ र त्यहाँ माथि चाहिँ हाम्रो एयर छ। ल अब चाहिँ स्पेसिफिक ग्राभिटी अफ मर्करी यो सबै दिइसक्यो। स्पेसिफिक अब डेन्सिटी अफ मर्करी होइन, स्पेसिफिक ग्राभिटी जुनसुकै फ्लुइडको पनि दिइसकेपछि त्यसलाई 1000ले मल्टिप्लाई गर्यो भने त्यसको डेन्सिटी आउने भइहाल्यो है। स्ट्यान्डर्ड फ्लुइड भन्ने हाम्रो वाटर हो नि त, स्ट्यान्डर्ड फ्लुइडको डेन्सिटीले त्यसको स्पेसिफिक ग्राभिटीलाई मल्टिप्लाई गर्नुभयो भने त्यसको डेन्सिटी आउँछ। डेन्सिटी भनेको केजी पर क्युबिक मिटर। र एयर प्रेसर एट बी, बीमा त दिएको छ नि त, बीमा लागेको प्रेसर दिएको छ, एयर प्रेसर दिएको छ 9.821 न्युटन पर स्क्वायर सेन्टिमिटर भनेर दिएको छ। तर हाम्रो स्ट्यान्डर्ड युनिट भनेको न्युटन पर स्क्वायर मिटर हो र स्क्वायर सेन्टिमिटरलाई स्क्वायर मिटरमा लिनुपर्ने हुन्छ। के गर्नु पर्यो त, डिभाइडमा 100 इन्टु 100 गर्नुपर्छ। त्यो यस्तो भयो नि त होइन, 9.81 डिभाइड, यो सानोलाई ठुलोमा लिनु छ भने त डिभाइड गर्नुपर्छ पक्कै पनि, भनेको 1 डिभाइड स्क्वायर सेन्टिमिटर छ, त्यही भएर 100 इन्टु 100 गर्नु पऱ्यो। 100 इन्टु 100 गर्दाखेरि यो उल्टिएर त माथि जान्छ, अनि यसलाई मल्टिप्लाई गर्दाखेरि 10को पावरमा 4 हुने भयो, इन्टु 10को पावरमा 9.81 इन्टु 10को पावर 4 भन्नु र 98100 न्युटन पर स्क्वायर सेन्टिमिटर भन्नु यो सेम हो। र अब हामी के गर्छौँ ल हेर्नु त, अब यसमा चाहिँ कसरी पिए होइन, पिए भनेको एमा लागेको प्रेसर प्लस यहाँबाट के गर्दै जाने त, यहाँबाट जोड्दै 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 घटाउँदै जोड्दै के गर्दै जाने हो, यहाँसम्म पुग्ने भनेपछि इक्वल टु बी गर्ने क्या। त्यसपछि प्रेसर मेन्टेन हुन्छ नि त, यो सबै प्रेसर जोड्दै जोड्दै बीसम्म जाने र इक्वल टु बी गर्ने, यति हो यसको कुरा। ल हेर्नु, पिए पिए जोडेँ मैले। अब यो हेर्नु त, यो लेभलमा भएको प्रेसर र यो लेभलमा यहाँसम्मको प्रेसर त सेम हुन्छ हैन, यहाँसम्मको प्रेसर सेम हुन्छ। अब यहाँदेखि यहाँ जोड्नु पर्यो हैन, फरक लिक्विड जहाँबाट फरक लिक्विड सुरु हुन्छ त्यहाँसम्म छुट्टा छुट्टै जोड्नु पर्यो, किनभने त्यसको त रोजी त फरक हुन्छ। अब यहाँदेखि पिए त यहाँसम्म पुग्यो, अब यहाँदेखि यहाँसम्म जोड्नु पर्यो नि। अब हाइट तलतिर जाँदैछ भने त्यसले प्लस गर्नु पर्यो, किनभने हाइटले त प्रेसर थप्छ हैन। यहाँदेखि यहाँसम्मको प्रेसर कति हुन्छ, रो जी एच हुन्छ, भनेको रो भनेको वाटर के अरे ओइलकै हुनु पर्यो हैन, यो ओइल हो नि त, ओइलकै हुनु पर्यो। जी छँदैछ र एच भनेको 0.2 भनेको 900 भनेको त ओइलको हाम्रो स्पेसिफिक ग्राभिटी 0.9 छ, अनि यसको डेन्सिटी भनेको 900 इन्टु 9.81 इन्टु 0.2 भनेको यहाँसम्म पुग्यौँ हामी। अब यहाँदेखि फेरि कहाँ पुग्नु पर्यो, यहाँदेखि हेर्नु त यो लेभल हेर्नु त, अब यो दिएको छ नि यहाँदेखि। अब तपाईँले जे गरे पनि हुन्छ, यहाँबाट आएर यो लेभलमा प्रेसर सेम हुन्छ भनेर त्यो हाम्रो थियो नि म्यानोमेट्रिक फ्लुइडको प्रिन्सिपल, त्यो लगाउँदाखेरि पनि हुन्छ है। त्यसरी म्यानोमेट्रिक फ्लुइडको प्रिन्सिपल लगाएर यहाँबाट आएको प्रेसर त्यसपछि यहाँबाट आएको प्रेसर यही लेभलमा ल्याएर इक्वल गर्नुभयो भने पनि हुन्छ हैन। तर अब चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यहाँ पुगिसक्यौँ, अब यहाँबाट यहाँसम्म जोड्छौँ हैन, यहाँभन्दा तल त प्रेसर यहाँदेखि यहाँसम्म गएर फेरि यहाँबाट यहाँसम्म आउनु भनेको त त्यो उयो हो नि त कुराकानी हैन। त्यही भएर हामी यहाँसम्म पुग्छौँ र यहाँबाट सिधै यहाँसम्म, यहाँको यो लेभलमा भएको प्रेसर र यो लेभलमा भएको प्रेसर सेम हुन्छ जहिले पनि, किन यहाँभन्दा तलमा भएको हेर्नु त यहाँभन्दा तल के छ, म्यानोमेट्रिक फ्लुइड सेम छ नि त, मर्करी नै छ भने चाहिँ यहाँदेखि यहाँसम्म पुगेर फेरि यहाँदेखि माथिसम्म पुग्नु भनेको त यहाँदेखि यहाँसम्म जाँदाखेरि जोडिएर फेरि यहाँदेखि यहाँसम्म जाँदाखेरि त्यही प्रेसर घट्ने त हो नि। भनेपछि सिधै हामी यहाँसम्म पुग्छौँ। यहाँसम्म पुग्दाखेरि के हुने भयो, रो भनेको हाम्रो मर्करीको रो भनेको कति हुन्छ, 13,600 इन्टु 9.81 इन्टु 10, 10 भनेको 0.1, यसलाई त मिटरमा लिनु पऱ्यो। यहाँसम्म पुग्यौँ। अब यहाँसम्म पुगिसकेपछि सिधै यहाँसम्म पुग्यौँ भन्न मिल्यो, किनभने यहाँभन्दा तल सेम लिक्विड हुनु पऱ्यो है, यहाँभन्दा तल सेम लिक्विड हुनु पऱ्यो। त्यसपछि यहाँसम्म पुग्यौँ। अब त हामी के गर्दैछौँ, माथि जाँदैछौँ नि त, माथि जाँदैछौँ भने प्रेसर त घट्छ हैन, जति जति तल गयो प्रेसर बढ्छ र माथि गयो भने त प्रेसर घट्छ। भनेपछि यहाँदेखि अब हाम्रो लिक्विड त यहाँसम्म सेम हो नि त, यहाँसम्म सेम छ भने जहाँसम्म सेम छ त्यहाँसम्म पुग्न पायौँ। अब यहाँ के छ त, लिक्विड भनेको त वाटर छ, अहिले वाटर छ भने वाटरको 1000 हुने भयो, माइनस होइन, 1000 इन्टु 9.81 इन्टु कतिसम्म हाइट छ त यसको 0.6 मिटर भनेको 60 cm भनेको 0.6 सेन्टिमिटर। यहाँसम्म पुग्यौँ। अब माथि त्यहाँभन्दा माथि के छ, एयर छ, यहाँभन्दा माथि एयर छ र यसले दिने प्रेसर बीमा कति हो भन्दाखेरि इक्वल टु गर्नु पऱ्यो, लास्टमा गएपछि equal to PB pressure B है। यति गर्नुभयो भने हाम्रो यो चाहिँ हामीले इक्वेसन लेख्न सक्यौँ है। सबै यहाँभन्दा अगाडिको हामीले जुन गरेका थियौँ नि युट्युब म्यानोमिटरलाई मात्र, त्यसरी पनि त्यसलाई पनि यसरी गर्न सकिन्छ, यहाँबाट जाने होइन गएर लास्टमा गर्न मिल्छ है। त्यसरी गर्नुभयो भने एकदम सजिलो हुन्छ। अब हाम्रो यहाँबाट अननोन भनेको के हुन्छ, पिबीको भ्यालु पनि दिएको छ है, पिबीको भ्यालु पनि दिएको छ, गएर पिबीको भ्यालु राखिदिन्छौँ अनि यो सबै क्यालकुलेट गरिदिन्छौँ। अब यो क्यालकुलेटरमा हान्नु पऱ्यो। हाम्रो अननोन भनेको त पिए मात्र हो नि त, पिए मात्र अननोन हो भनेपछि पिएको भ्यालु आउँछ, पिबीको भ्यालु राखिदिनुहोस् 98100 अनि माथिको क्यालकुलेट गर्दाखेरि यति आउँछ। र यहाँबाट पिएलाई यता राखेर यसलाई उता लिनुहुन्छ भने हाम्रो 88878.6 न्युटन पर स्क्वायर सेन्टिमिटर आउने भयो है। कहिले अहिले त हामीलाई प्रेसर बीमा भएको अब्सोल्युट प्रेसर दिएको छ होइन, हामीले यो अब्सोल्युट प्रेसर निकाल्यो भनेपछि यसलाई पनि के लेख्नु पऱ्यो, एबिएस नै लेख्नु पऱ्यो है, अब्सोल्युट प्रेसर नै निकाल्नु पऱ्यो, किन पी बीमा लागेको एयर प्रेसरलाई त हामीले काउन्ट गऱ्यौँ नि त, एयर प्रेसरलाई काउन्ट गरेर लेख्यो भने चाहिँ अब्सोल्युट प्रेसर आउने भयो र पछाडि अब्सोल्युट पनि लेख्नुपर्छ है। कहिलेकाहीँ हामीलाई प्रेसर डिफ्रेन्स निकाल भन्छ, ए र बीको प्रेसर डिफ्रेन्स निकाल भन्छ, सायद अर्को क्वेसनमा छ भने हामी त्यो पनि गर्छौँ है त। यो क्वेसन त बुझ्नुभयो है, एकदम सिम्पल छ, केही छैन। हामीले जस्ट एबाट सुरु गरेर बीसम्म पुग्ने त हो नि, प्रेसर जोड्दै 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 अब माथि गएको घटाउने लास्टमा पी गर्ने, ल सक्यो, यति हो है। एउटै लेभलमा भएको प्रेसरलाई तल गएर माथि गर्नुभयो भने सेम हुन्छ है। यो चाहिँ यहाँदेखि यहाँ जानुहोस्, फेरि यहाँदेखि यहाँ त सेम हुन्छ, यहाँदेखि फेरि माथि जानु भनेको त फेरि जति जोड्यो त्यति घटाउने हो होइन। त्यही भएर मैले यहाँदेखि सिधै यहाँ जम्प गर्न पायो है, तर यहाँदेखि यहाँ जम्प गर्न पाएन है। कहिलेकाहीँ झुक्केर यहाँदेखि यहाँ जम्प गऱ्यो भने अथवा यहाँदेखि यहाँ जम्प गऱ्यो भने त मिलेन नि त, किन हेर्नु त यहाँदेखि यहाँ जम्प गर्नुभयो भने यसको तल भएको प्रेसर, यहाँदेखि यहाँ जम्प गर्नुको मतलब के हो त, यहाँ भएको प्रेसर यहाँ भएको प्रेसर सेम हो भन्नु हो नि त। तर यहाँदेखि तल लिक्विड फरक छ, यहाँदेखि तल लिक्विड फरक छ भनेपछि यहाँदेखि यहाँसम्म प्रेसर हुँदैन, प्रेसर सेम हुनुपर्छ है। त्यसको तल लिक्विड सेम हुनुको लागि चाहिँ प्रेसर सेम हुनुको लागि लिक्विड सेम हुनुपर्छ। र अब चाहिँ ल अब अर्को अलिकति फरक क्वेसन छ है, यो चाहिँ हाम्रो प्रेसर डिफरेन्सको क्वेसन हो र यो चाहिँ 2023 को स्प्रिङमा यो पनि 8 मार्क्समा सोधेको क्वेसन, 8 मार्क्स अरू 7 मार्क्स है, त्यो अर्कै होइन, 1 मार्क्स तलमाथि हुन्छ। ल क्वेसन छ calculate the pressure difference between point A and B. A र बीमा भएको प्रेसर डिफरेन्स कति हो भनेर निकाल भनेको छ कि एमा फरक हुनसक्छ प्रेसर, बीमा फरक हुनसक्छ नि त होइन, प्रेसर फरक हुनसक्छ र यो मेन्टेन या बिचकोले गरेको हुन्छ। Pressure difference between A and B निकाल भन्यो। Take S equal to 0.85 for oil, oil पनि छ होला होइन, अनि एन एस इक्वल टु यति for mercury, oil dimension R in meter भनेर यो दिएको डाइमेन्सनहरू मिटरमा दिएको छ र ओइल र हाम्रो मर्करीको चाहिँ स्पेसिफिक ग्राभिटी दिएको छ। र हेर्नुहोस् अब एमा हाम्रो पोइन्ट एमा वाटर छ है, वाटर दिएको छ भनेपछि अब हेर्नु त यहाँ यो वाटर भनेपछि यहाँसम्म वाटर भन्न पायो है, यो सब वाटर हो। र यहाँभन्दा तल मैले जुन रेडले डिनोट गरेको छु, जतिसम्म रेडले डिनोट गरेको छु त्यो चाहिँ मर्करी हो। त्यसपछि हाम्रो मैले जुन यो ब्लू छ, ब्लू भनेको चाहिँ हाम्रो ओइल हुने भयो, ओइल है, ओइल यहाँसम्म ओइल छ र फेरि रेड भनेको मर्करी छ। हेर्नु बिचमा ओइल राखेको छ अनि यताउति मर्करी राखेको छ, फेरि यता के छ, यता यो पनि वाटर भनेर भनेको छ है, यो वाटर हो मैले यता भनेको छु। दुई ठाउँ वाटर राखेको छ, एक ठाउँ ओइल राखेको छ, दुई ठाउँ हाम्रो मर्करी राखेको छ र हाम्रो हाइट पनि दिएको छ सबैको है। ल हेर्नु यसलाई पनि मैले जसरी अगाडि लेखेको छु सेम त्यसरी लेख्नुभयो भने एकदमै सजिलो भइहाल्छ। सोल्युसन गरौँ हामी है। पोइन्ट ए र बीमा प्रेसर डिफरेन्स निकाल्नुपर्नेछ र स्पेसिफिक ग्राभिटी अफ ओइल दिएको हो होइन। हामीलाई स्पेसिफिक ग्राभिटी दियो भने त हामी जसको डेन्सिटी निकाल्न सक्छौँ नि त, थाउजन्डले मल्टिप्लाई गरेर 850 kg per cubic meter, यता यस्तो पर गरेपछि यता माइनस भएन नि त होइन। Specific gravity of mercury दिएको छ 13.6 भनेपछि यसलाई थाउजन्डले मल्टिप्लाई गर्नुहोस्, 13,600 kg per cubic meter. By using the manometric principle or equation from point A or equation from point A to B. अब यसलाई चाहिँ कसरी लेख्छ हेर्नु त, प्रेसर ए ल लेख्नुहोस्, यसलाई लेख्दाखेरि प्रेसर ए पिए होइन, पिए प्लस, अब हामी त तल जाँदैछौँ नि त, तल जाँदैछौँ भने जोड्नुहोस् के छ यसमा, वाटर छ भनेपछि 1000 इन्टु 9.81 इन्टु यसको हाइट कति छ 1.08 भनेको प्लस 9.9810। यो भनेको कस्तो रोजी एच गर्छौँ नि हामी, रोजी एच, सिधै रोजीको भ्यालु त हाम्रो वाटरको लागि के हुन्छ 9810 हुन्छ, किनभने यो भनेको 9.81 हुन्छ अनि रोको भ्यालु 1000 हुन्छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि सिधै हामी रोजीको भ्यालु नै पछि 9810 भनेर लेखिदिन्छौँ है, किनभने दुईवटा लेख्नुहुँदा सिधै 9810 लेख्छौँ है। 9.81 इन्टु 1000 भनेको 9810 अनि एच लेख्नु, इन्टु एच भनेको कति छ, हाइट भनेको त 1.08 छ र हाइट 1.08। त्यसपछि अब यहाँसम्म पुग्यौँ नि त हामी, हेर्नु त यहाँसम्म पुग्यौँ, यहाँभन्दा तल सेम लिक्विड छ कि छैन हेर्नु त, यो लेभल यहाँसम्म हाइट दिएको पनि यहाँसम्मकै हाइट छ र यहाँदेखि सिधै उता हामीले हेर्ने हो भने यहाँदेखि तल त सेम लिक्विड छ, सेम लिक्विड छ भनेपछि यहाँसम्मको र यहाँसम्मको प्रेसर सेम हुन्छ है। यहाँसम्म प्रेसर सेम हुन्छ भनेपछि यहाँभन्दा तल गइराख्नु परेन। अब यहाँबाट चाहिँ माथि चढ्नु पऱ्यो नि त, माथि चढ्दाखेरि के हुन्छ, प्रेसर घट्छ, घट्छ भनेपछि माइनसको साइन त आउने भइहाल्यो, माइनस आइहाल्यो होइन। अब माइनस भनेपछि रोजी आएको छ, रोजी हेर्नु त रो भनेको यहाँ के हो त, लिक्विड मर्करी हो। मर्करी भनेपछि त्यसको रो भनेको 13,600, 13,600 इन्टु 9.81 इन्टु यसको हाइट कति हो त 0.72 भनेपछि 13,600 9.81 इन्टु 0.72, त्यो बुझ्नुभयो। हामी कहाँ पुग्यौँ, यहाँ पुग्यौँ है, यहाँ पुग्यौँ। अब यहाँभन्दा माथि होस् अथवा तल होस् लिक्विड सेम हुनु पऱ्यो, त्यसको सेम लेभलमा भएको प्रेसर, सेम लेभलको प्रेसर सेम हुन्छ। ल हेर्नु त, यहाँभन्दा माथि लिक्विड कुन हो, ओइल हो कि होइन, ओइल हो। हेर्नु है यो कसरी सेम भएको, यहाँभन्दा माथि ओइल छ, हुन्छ म जान्छु भन्न पाउनु भयो है। यहाँदेखि यहाँसम्म अब तपाईँले डिस्टेन्सै दिएको छैन होइन, त्यही भएर हो, डिस्टेन्स दिएको छ भने यहाँदेखि यहाँसम्म जान पाउनुभयो होइन। डिस्टेन्स तपाईँ आफै एजुम गर्नुहोस्, नदिए पनि केही फरक पर्दैन, यसको डिस्टेन्स एच भनेर एजुम गर्नुहोस्, यहाँदेखि यहाँसम्म जानुहोस्, त्यसपछि यहाँदेखि फेरि तल आउनै पर्छ भनेपछि यहाँदेखि माथि जाँदाखेरि घट्छ, यहाँदेखि तल आउँदाखेरि बढ्छ, त्यही घट्ने हो त्यही बढ्ने हो भनेपछि क्यान्सल आउट हुन्छ, त्यही भएर लेखिराख्नु परेन है, त्यति हो। यहाँदेखि अब सिधै तपाईँले माथि सेम लिक्विड छ भनेपछि यसकै लेभलमा यहाँ पुग्नु पाउनु भयो है तपाईँ, किन यसको माथि हेर्नु त यो लिक्विड सबै सेम हो नि त, त्यही भएर यहाँदेखि यहाँसम्म एउटै लेभलमा तपाईँ जम्प गर्न पाउनुभयो। यहाँदेखि यहाँसम्म लिक्विड सेम हुनु पऱ्यो माथिपट्टि, यहाँ पुग्नुभयो। अब हेर्नु यहाँ पुग्नुभयो, अब यहाँदेखि तल त जोड्नु पऱ्यो पक्कै पनि होइन त। अब हाइट तल जाँदै गर्दाखेरि त जोडिन्छ, यहाँदेखि यहाँसम्म के हो त यो भनेको हाम्रो ओइल हो। ओइल भनेपछि रो भनेको कति भयो, यसको कति दिएको छ 850 भने हो नि त, 850 इन्टु 9.81 इन्टु 0.48 भनेको 850 इन्टु 9.81 इन्टु 0.48, यहाँसम्म बुझिराख्नु भएको छ है। अब हेर्नु यहाँभन्दा तल किन गइराख्नु पऱ्यो, किनभने यो लेभल र यो लेभल हाम्रो सेम हो होइन, यो लेभल र यो लेभल सेम हो र यहाँभन्दा तलको लिक्विड भनेको जुन मर्करी हो, यहाँभन्दा तल सबै मर्करी छ भनेपछि यहाँभन्दा तल गइराख्नु परेन, फेरि यहाँभन्दा तल गएर फेरि यहाँबाट माथि जाँदाखेरि त क्यान्सल आउट हुन्छ, त्यही भएर गइराख्नु परेन। यहाँसम्म पुग्यौँ हामी, यहाँसम्म पुग्यौँ। अब यहाँबाट माथि जानु पऱ्यो, यहाँदेखि माथि फेरि मर्करी छ, फेरि मर्करी छ भनेपछि यहाँदेखि यहाँसम्म माथि जाँदाखेरि त घट्ने भयो। मर्करी भनेको 13,600 इन्टु 0.6 इन्टु 9.81 भनेपछि माइनस 13,006 इन्टु 9.81 इन्टु 0.6। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्नु, यहाँसम्म पुगेको। फेरि यहाँभन्दा माथि जानु पऱ्यो, यहाँभन्दा माथि के हो त? यहाँभन्दा माथि हाम्रो के छ? फेरि वाटर छ, यति वाटरले भरेको छ होइन, यहाँभन्दा माथि वाटरले भरेको छ, दिएको छ है यो, यसको वाटर लेभल दिएको छ 0.96 मिटर भनेर। हामीलाई सबै डाइमेन्सन मिटरमा दिएको छ, त्यही भएर यहाँ चाहिँ डाइमेन्सन लेखेको छैन है। यहाँदेखि माथि जानु सब वाटर छ भनेपछि वाटरको 1000 भयो, 1000 इन्टु 9.81 इन्टु अब यसको हाइट दिएको छ नि, यसको हाइट कसरी निकाल्ने हेर्नु त, यसको हाइट दिएको छ अनि हामीलाई चाहिएको त यति हो नि त, यसको हाइट यहाँबाट यो घटाउनु गयो भने यसको हाइट आउँछ नि त होइन, यहाँबाट यो घटाउनु गयो भने कति आउँछ ल, योबाट यो घटाउनुहोस् 0 पोइन्ट म घटाउँछु है ल, यहाँबाट यो घटाउनु भयो भने त यो हाइट आउँछ नि त, यो हाइट भनेको चाहिँ तपाईँको 0.36 हुने भयो भनेको 1000 इन्टु 0.36 इन्टु 9.81 गर्नुभयो भने माइनस 1000 इन्टु 9.81 भनेको सिधै 9810 लेखिहाल्छौँ होइन, इन्टु 0.36 भनेको यसको हाइट भयो। यतिसम्म पुग्यो, यहाँसम्म पनि पुग्यौँ। अब इक्वल टु सिधै पिबी गरिदिने हो कि, यसमा टेन्सन लिनु परेन, सिधै इक्वल टु पिबी यो हामीले जति जोडेर आउँछौँ नि यो इक्वल टु पिबी हुन्छ है, पिबी हुन्छ। यति गर्नुभयो भने अब यहाँबाट त हाम्रो अननोन भनेको पिए र पिबी हुन्छ, हामीले निकाल्नुपर्ने छ, यसकै डिफ्रेन्स निकाल्नुपर्ने हो। यसकै डिफ्रेन्स निकाल्नको लागि के गर्ने त, अब पिए र पिबीलाई एक ठाउँमा ल्याइदिउँ ल, अरू बाँकी रहेको यो क्यालकुलेट गर्नु छ। अब यसलाई त क्यालकुलेटमा हाल्नु सक्यो नि त, यसमा त सबै भ्यालुहरू छ, यो हान्नुहोस्, यो हान्नुहोस्, यो हान्नुहोस्, सबै हान्दाखेरिमा चाहिँ प्लस माइनसमा मिस्टेक गर्नु भएन। यो हान्दाखेरि हाम्रो यसमा चाहिँ कति आउँछ लेफ्ट साइडपट्टि भनेको -165043.44 अनि इक्वल टु पिबी छँदैछ है। इक्वल टु चाहिँ जहिले पिबी हो, यसमा आँखा चिम्लेर इक्वल टु पिबी गरिदिनुहोस् है, पिबी। अनि अब पिए माइनस पिबी हामीलाई निकाल्नुपर्ने छ, यसको डिफ्रेन्स भनेपछि PA minus PB equal to 165043.44 pascal, 5.043 kilo pascal हुने भयो है। यति नै हाम्रो आन्सर हुने भयो। यति बुझ्नुभयो भने हाम्रो युट्युब म्यानोमिटर, डिफ्रेन्सियल युट्युब म्यानोमिटरको जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ है। यस्तै क्वेसन सोध्छ म्यानोमिटरबाट होइन, यस्तै कहिलेकाहीँ क्वेसनको फिगर दिएर सोधेको हुन्छ भने कहिले चाहिँ फिगर नदिएर सोधेको हुन्छ। ल्याङ्ग्वेजमा सोध्यो भने चाहिँ फिगर बनाउन सक्नुपर्छ, फिगर बनाउन सक्नुभयो भने यसरी फिगर बनाउन सक्नुभयो भने गाह्रो केही पनि छैन है। एक लेभलबाट सुरु गर्छौँ र अर्को लेभलमा जाँदाखेरि इक्वल टु गरिदिन्छ, सकिन्छ हाम्रो है। यति गरौँ है। यसमा मैले म्यानोमिटरको चाहिँ दुई तिनवटा गरिदिइसकेको छु। यति गर्नुभयो भने आवश्यक परेको बेला म अरू भिडियो पनि बनाउँछु। यति नै गर्छौँ। हस्, thank you.